आज यो कोलकाताको जुन सल्टलेक स्टेडियममा तपाईँहरूको आगमन भएछ ब्रिगेडको सहभागिता जनाउनको निम्ति, ब्रिगेड हुँदैछ पर्सि, आज 17 तारिक, लगभग 2 दिन अगाडि तपाईँहरू अवस्थान आइपुग्नु भयो, विशेष कारण के छ?
हजुर। यहाँनिर अगाडि आएको कारण चाहिँ यहाँ कस्तो किसिमको मतलब एरेन्जमेन्ट हुन्छ, हाम्रो मान्छेहरूको लागि सुविस्ता असुविस्ता, त्यसको लागि हामीहरू अगाडि नै आइदिएको हो।
अगाडि आइदिएको तपाईँहरू के हेर्नुभएछ यो एरेन्जमेन्ट कतिको राम्रो हो, के एरेन्जमेन्ट छ?
अगाडि आइदिएको।
ब्रिगेडमा हामी देख्दैछौँ मैदानको छेउछाउमा टेन्ट खाटेर बस्छ, तपाईँहरू त राम्रो राम्रो बिल्डिङमा बसिराख्नु भएछ, दार्जिलिङको मान्छेको लागि यतिको सुविस्ता दिइरहेछ।
अब यसको लागि चाहिँ हाम्रो अरूप विश्वास मन्त्री, हाम्रो यो बाबु सोना छ, उहाँहरूले एरेन्जमेन्ट गराइदिनु भएको हामीलाई।
हजुर।
योभन्दा अगाडि नै एक महिना हामी उहाँहरूलाई इन्फर्मेसन गरेको थियौँ, उहाँहरूको तर्फबाट यो एरेन्जमेन्ट भएको हामीलाई।
ठिक तपाईँको छेउमा माइनोरिटी बोर्डको चेयरम्यान पनि रहेछन् मिस्टर सोलेमान सुब्बा, तपाईँलाई के कसो भनाइ छ? आज तपाईँहरूको बोर्डको मान्छे कतिजना आउँदैछ, के आइपुगेको छ? तपाईँ पनि आइपुगेको छ? मतलब
हामी चाहिँ भाइस चेयरम्यान, म अनि मेरो साथीहरू, हामी प्रायः हिजो बेलुकी नै आइपुग्यौँ।
हजुर।
अनि यहाँ हिजो आउनुको कारण चाहिँ उहाँहरू आइराखेको छ, उहाँको लागि एरेन्ज कस्तो थियो भनेर हेर्नको लागि हामी खुसी छौँ। हाम्रो एलबी राईज्यूसँग पनि, अरूप विश्वास सरसँग जसले राम्रो एरेन्जमेन्ट गर्नुभएको छ अनि हामीलाई खुसी लागेको छ। सबै हामीले यहाँनिर गएर यसो हेरविचार गर्ने मौका पनि पायौँ र हाम्रो माइनोरिटी बोर्डबाट हाम्रो प्रायः एक बस मान्छेहरू आइरहेको छ।
एक बस मान्छे आइरहेको छ। ठिक तपाईँको छेउमा तपाईँको भाइस चेयरम्यान पनि छ, तपाईँले ब्रिगेड आइपुग्नु भएछ, साथै तपाईँको माइनोरिटीबाट कति मान्छे आउँदैछ?
हजुर, तपाईँलाई जानकारी दिइहाल्नुभयो हाम्रो चेयरम्यान साहबले। हामी मोटामोटी एक गाडी एक बस 50-60 जना मान्छे आज हिँडिसक्यो सिलगढीबाट। र हामी उद्देश्य, हाम्रो अगाडि आउने उद्देश्य के हो भन्दाखेरि हाम्रो म्यानेजमेन्ट कस्तो छ, आज हाम्रो विशेष गरेर हाम्रो मामाटी माने सरकारका सुप्रिमो भनौँ या हाम्रो मसिया जो भनौँ, पहाडको मसिया भनौँ, सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो एरेन्जमेन्टमा यति माया गरेर हाम्रो ब्रिगेड पहाडबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई यति राम्रो एरेन्जमेन्ट तपाईँले अहिले छवि पनि दिनु सक्नुहुन्छ। सुत्ने बस्ने खाने व्यवस्था यति राम्रो गर्नुभएको छ। साथै हाम्रो हिलका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पार्टी सँगसँगै आज बोर्डको सम्पूर्ण समुदायलाई पनि माया गरेर यति राम्रो एरेन्जमेन्ट गरिदिनु भएकोमा, साथै हाम्रो अब्जर्भर सुश्री अरूप विश्वासज्यूलाई पनि म धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद दिन चाहन्छु। धन्यवाद।